के
डेरीमा प्रविधि, अर्थतन्त्रमा समृद्धि।
भनेर हो कि कसरी हो है, त्यहाँ पुरै मेजरमेन्ट भएन। अब PCR हेर्ने होला होइन।
दर्ता नगरिएका सहकारी संस्थाहरूलाई सहभागी गराइने छैन।
अर्को लिने, तिम्रो रिसर्चलाई लिनुपर्छ भन्छ लिनु।
एक एकवटा सहकारी, सातवटा सहकारीलाई पनि आज पुरस्कृत रहेको छ। त्यस्तै हामी आज संयमित भएर पुरस्कार एकदम मेरो संस्थाले भन्ने उत्साहका साथ र मनमा एउटा हुलुली बोकेर यहाँ उपस्थित हुनुभएको छ। आशा छ हामी।
म यतै आबद्ध छु फेरि, एउटा संस्थामा आबद्ध भएको नाम लेख्नु परिरहेको छ। नत।
ठिक छ, मैले हजुरलाई देखिसकेँ।
के होला नि, मान्छेलाई भनेर पनि तपाईँको संसार छ, यस्तो यस्तो कुरो आएको छ, हो नि त, के गर्नु त्यो गर्नुहोस्, हामी छौँ नि त भनेर भन्ने हो कि। अनि यस्तो भनेको थिएँ मैले कार्यव्यवस्था।
तपाईँ घर चाहिँ?
मेरो रत्न।
त्यो ठुलो एउटा उ बनाउने, बङ्कर बनाउने।
40 इयर्स ओल्ड कम्पनी हो इन्डियाको र नेपालमा हाम्रो 35+ कस्टमरहरू हुनुहुन्छ, जोसँग टर्की, पान, टर्की, दही, घी, पनिर, butter, ice cream, cheese, sushi, juices, brewery, winery, उहाँहरूलाई हामीले मेडिकल सप्लाई, इक्विपमेन्ट सप्लाई गरेका छौँ।
एउटा अप्रतियोगी गाई पनि रहेको छ। मैले औपचारिकता सुरु गर्नुभन्दा अगाडि मोटामोटी मैले गाईको विषयमा आयोजक संस्थाले लिएको विवरणहरू यहाँनिर पेश गर्ने अनुमति चाहेको छु। मैले कृपया सबैजना दर्शक महानुभावहरूलाई के अनुरोध गर्छु भने सम्बन्धित किसान बाहेक सबैजनालाई, सेक्युरिटीको दाईलाई सबैजनालाई एरेन्ज गरिदिनु हुन मैले अनुरोध गर्दछु। हामीसँग 18वटा गाई छ। आदर्श पशुपालन तथा दुग्ध खरिद बिक्री केन्द्रबाट आएको छ। हाम्रो शिवलाल कडेल सरको गाई छ। कामना कृषि तथा पशुपन्छी फर्मबाट हाम्रो अर्जुन ढकाल सर आउनुभएको छ। हाम्रो यो रत्नगर 15मा रहेको छ भने आदर्श चाहिँ भरतपुर 8मा रहेको छ। हाम्रो रत्नगर 15बाट आएको छ चेत प्रसाद ढकाल सरको कालिका पशु विकास केन्द्रबाट। त्यस्तै गरी भरतपुर 4बाट तुलसीराम कडेल सरको नवदुर्गा कृषि फर्मबाट गाई आएको छ। त्यस्तै गरी हाम्रो युवराज थापा सरको रत्नगर 16बाट गङ्गा जमुना कृषि फर्मबाट गाई आएको छ। त्यस्तै गरिकन भरतपुर 13बाट सुवेदी कृषि फर्मका श्रीकृष्ण सुवेदी सरको गाई आएको छ। भरतपुर 6बाट गङ्गानगर दुग्ध उत्पादक सहकारी संस्थाले आफै आफ्नो फर्ममा पालन गरेको गाई आएको छ। त्यस्तै गरी रत्नगर 16मा रहेको सिर्जना पशुपन्छी फर्मबाट बुद्धि बस्नेतज्यूको गाई आएको छ। त्यस्तै गरिकन माडी 1बाट जीवन चौधरीज्यूको गाई आएको छ। उहाँहरू भैरवी दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडसँग आबद्ध हुनुहुन्छ। त्यस्तै गरी माडी 2बाट कृष्ण पौडेल सरले आफ्नो गाई लिएर आउनुभएको छ। त्यस्तै गरी भरतपुर 20मा रहेको शिवानी कृषि तथा पशुपन्छी फर्मबाट हाम्रो शिवप्रसाद पौडेल सरले गाई लिएर आउनुभएको छ। त्यस्तै गरी भरतपुर 6बाट अन्नपूर्ण दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडसँग सम्बद्ध हाम्रो विवेक बास्तोला सरले पनि आफ्नो गाई लिएर आउनुभएको छ। त्यस्तै गरी मिरा दिदी एग्रो फर्म जुन खैरनी 4मा रहेको छ, त्यहाँबाट लक्ष्मण घिमिरे सरले आफ्नो गाई लिएर आइसक्नु भएको छ। त्यस्तै गरी भरतपुर 15बाट सुजन ढकाल सरले अभ्युदय दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडसँग उहाँ आबद्ध हुनुहुन्छ, उहाँले पनि आफ्नो गाई लिएर आइसक्नु भएको छ। त्यस्तै गरिकन कावासोती 17 ढोकीदेखि हाम्रो ग्रिन प्लान्ट्स कृषि फर्मबाट टिकाराम महतोज्यू आइसक्नु भएको छ गाई लिएर। त्यस्तै गरी भरतपुर 16मा रहेको ढकाल पशुपालनबाट गोपी ढकालज्यू आइसक्नु भएको छ आफ्नो गाई लिएर। त्यस्तै गरी भरतपुर 8मा रहेको आले फर्म हाउसबाट मोहन आलेज्यू आइसक्नु भएको छ। त्यस्तै गरी भरतपुर 5मा रहेको नोभा कृषि फर्मबाट पदम तिवारीज्यूले पनि आफ्नो गाई लिएर आइसक्नु भएको छ। जम्मा जम्मी हामीले यहाँ 18वटा गाईलाई प्रतियोगी रूपमा राखेका छौँ। एउटा भाग यो डेरी रहेको छ र त्यो मध्ये पनि हाम्रो गाईहरूलाई प्रदर्शनी गरेर विश्वका विभिन्न ठाउँहरूमा यो एकदमै फेमस हो यो क्याटल सो भनेको। हामीले भने नेपालमै पहिलो पटक एउटा कोसिस गरेका छौँ। हाम्रो यो कोसिसलाई यहाँहरूले साकार गर्नलाई भरमकदुर कोसिस गरिरहनु भएको छ। यहाँहरूले पनि हातेमालो गरिरहनु भएको छ। यसको लागि यहाँहरू सम्पूर्णमा हार्दिक कृतज्ञता व्यक्त गर्दै अब मैले 10 मिनटको छोटो औपचारिक कार्यक्रम यहाँनिर सुचारू गर्नेछु, सञ्चालन गर्नेछु। थोरै कम हो जस्तो पनि लाग्न सक्छ, तर हामीले यहाँनिर मैले प्रत्यक्ष रूपमा किसानसँगै कुरा गर्दाखेरि हाम्रो किसानहरू यति धेरै उत्साही हुनुहुन्थ्यो कि आफ्नो उत्पादनलाई भनौँ न, किसानको उत्पादन भनेको त गाई पालक किसानको लागि उत्पादन भनेको उहाँहरूको गाई नै हुने भयो। आफ्नो गाईलाई प्रदर्शनी मात्रै गर्न पाउँदाखेरि उहाँहरू असाध्यै खुसी, असाध्यै उत्साही। हामीले आयोजकले जुन किसिमले सोच राखेर यो कार्यक्रमको परिकल्पना गरेका थियौँ, उहाँहरूले त्यसमा चाहिँ चार चाँद लगाइदिनु भयो। उहाँहरूले यति सक्रिय भएर सहभागी भइदिनु भयो। कावासोतीदेखि आइरहनु भएको छ। उहाँ यति उत्सुक हुनुहुन्थ्यो, यति इच्छुक हुनुहुन्थ्यो यो कार्यक्रमलाई लिएर। त्यसको लागि यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। हामीले प्रथम हुने गाईलाई 20,000 नगदको व्यवस्थापन गर्नेछौँ, त्यसमा नियमअनुसार करकटी हुनेछ। द्वितीय हुने गाईलाई 15,000 दिनेछौँ। त्यस्तै गरी तृतीय हुने गाईलाई 10,000 दिनेछौँ। यो हाम्रो सुरुवात हो। यसलाई यहाँहरूले सकारात्मक रूपमा लिनुहुनेछ, यही हिसाबले लिनुहुनेछ भन्ने आयोजक संस्थाले ठानेको छ। 2082कै एउटा कार्यक्रमको स्वरूपको रूपमा हाम्रो प्रतियोगितात्मक गाई प्रदर्शनी कार्यक्रममा उपस्थित हुनुभएका तमाम आदरणीय महानुभावहरूलाई म हार्दिक नमन गर्दै कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। कार्यक्रमको यो छोटो औपचारिक कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन आयोजक संस्था चितवन उद्योग सङ्घका आदरणीय अध्यक्ष श्री मदन घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
त्यस्तै गरी हाम्रो संयुक्त आयोजना रहेको हुँदा आयोजक संस्था चितवन जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घ लिमिटेडका आदरणीय अध्यक्ष श्री किशोर बगालेज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी राष्ट्रिय दुग्ध विकास बोर्डका कार्यकारी निर्देशक डाक्टर राजेन्द्र यादवज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी चितवन जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घ लिमिटेडका सञ्चालक एवं हाम्रो राष्ट्रिय गाई प्रदर्शनी प्रतियोगिताका आदरणीय संयोजक श्री युवराज थापाज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मेरो विचारमा युवराज सर यहीँ खटिरहनु भएको छ भोलिन्टियरको हिसाबले। युवराज सर, मैले यहाँलाई सम्झेको छु। त्यस्तै गरिकन गाई प्रतियोगिताका प्रमुख निर्णायक कृषि वन विज्ञान विश्वविद्यालय रामपुरका एसोसिएट्स प्रोफेसर डाक्टर गोकर्ण गौतमज्यू, यहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सरहरूले पनि हामीलाई सुरुदेखि नै साथ सहयोग दिइरहनु भएको छ। त्यस्तै गरी गाई प्रतियोगिताका अर्का निर्णायक हुनुहुन्छ गाई अनुसन्धान कार्यक्रम रामपुर राष्ट्रिय कृषि अनुसन्धान परिषदका डाक्टर उद्धव पनेरीज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। I would like to humbly request Mr. Daniel Lee Lenny from USA to have a seat as a judge in this National Dairy Cattle Show competition. अमेरिकाबाट पाल्नुभएका पशु विज्ञान निर्णायक सदस्य डेनियल ली लेनीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। डाक्टर खगेन्द्र सापकोटाज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। प्रजनन कार्यालय पोखराका प्रमुख आदरणीय विश्वनाथ गौतमज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी निर्णायक मण्डलका सहयोगी हुनुहुन्छ पशु सेवा कार्यालय चितवनका प्रमुख आदरणीय डाक्टर प्रभात नेउपानेज्यू, यहाँलाई सम्झिन चाहन्छु। हामीले यो भित्र मेन कार्यक्रम चलिरहेको छ, बाहिर यो सब इभेन्ट हो। यहाँनिर हामीले यहाँहरूलाई सबैलाई सम्झेका छौँ। मैले यहाँनिर तपाईँलाई मेरो मनमै बसाएको छु। कुर्सीको लागि चाहिँ व्यवस्थापन नपुग्न पनि सक्छ, यहाँहरूले यो हिसाबले बुझिदिनु हुनेछ भन्ने मैले ठानेको छु। त्यस्तै गरी निर्णायक मण्डलका सहयोगी हेफर नेपाल मिल्की वे कार्यक्रमका निर्देशक डाक्टर लेखनाथ अधिकारीज्यू, यहाँलाई पनि सम्झन चाहन्छु। चितवन उद्योग सङ्घ तथा चितवन जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घ लिमिटेडका पूर्व अध्यक्ष, पदाधिकारी एवं सदस्यज्यूहरू, यहाँहरू सबैलाई सम्झेको छु मैले। उत्पादक सहकारी सङ्घ लिमिटेडले दोस्रो यो सिरिजसम्म आइपुग्दाखेरि हामीले धेरै अनुभवहरू पनि सँगालेका छौँ, धेरै तिता मिठा अनुभवहरू सँगालेका छौँ। हिजोको भन्दा आज पक्कै पनि बेटर भएर आएको छ भन्ने हामीलाई हाम्रो ठम्याइ छ, आयोजक हुनेछ भन्ने अपेक्षा छ भने यसपालि पनि कतिपय किसानहरूले फरक फरक किसिमका गाईहरू, गाईका जस्तो कोरली बाछीका कुराहरू पनि आएका थिए, माउका कुराहरू आएका थिए, गाईका विभिन्न जातका कुराहरू आएका थिए। धेरै अनुभवहरू सँगाल्ने मौका पाएका छौँ। आगामी श्रृङ्खलामा आइपुग्दाखेरि पक्कै यो कार्यक्रमले अझ बढी एउटा हाइट लिनेछ भन्ने हामीले हाम्रो एउटा अपेक्षा रहेको छ। र नेपालमै पहिलो पटक यसरी राष्ट्रिय स्तरमा गाई प्रदर्शनी गरिरहेका छौँ। हामीहरूले यो एउटा कोसिस गरेको हो, यो हाम्रो सिकाइको एउटा चरण पनि रहेको छ। यहाँनिर कतिपय कमी कमजोरीहरू देखिएलान् पनि, किन भन्दा हामी पनि सिक्ने चरणमा नै छौँ। पहिलोपटक हामीले पनि युट्युबमा हेरिरहेको चिजहरू, अरू देशहरूमा भइरहेको केटल सो हेरेर त्यसलाई नै एउटा आधारको रूपमा मानेर हामीले यो सुरुवात गरेका हौँ। पक्कै पनि तपाईँहरूको यो उत्साहजनक सहभागिताले आयोजकलाई थप हौसला र ऊर्जा मिलेको भने पक्कै हो। र यहाँहरूले विशेष गरी सञ्चारकर्मी साथीहरूलाई चाहिँ आयोजकको तर्फबाट यति अनुरोध छ कि हाम्रो किसान साथीहरूलाई अझै बढी काम गर्नको लागि हौसला मिलोस् र नव पुस्ताहरू जुन हाम्रो युवा पुस्ताहरू हुनुहुन्छ उहाँहरूलाई पनि कृषि पेसामा पनि त भविष्य हुँदो रहेछ, होइन? मैले अब हाम्रो सम्पूर्ण अतिथिज्यूहरूलाई र तमाम कृषकहरूलाई र उपस्थित सम्पूर्ण महानुभावहरूलाई हौसला मिल्ने गरिकन र आयोजक संस्थाको तर्फबाट आफ्नो स्वागत मन्तव्य राखिदिनु हुनको लागि आयोजक संस्था चितवन जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घ लिमिटेडका आदरणीय अध्यक्ष श्री किशोर बगालेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आजको यस अन्तर्राष्ट्रिय डेरी प्रदर्शन 2082 को सन्दर्भमा हामी गाई प्रतियोगिता गर्न गइराखेका छौँ। अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण मिडियाकर्मी साथीहरू, किसान साथीहरू, अवलोकनकर्ताहरू सम्पूर्णमा यो कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र हामीले यसपालि बिल्कुलै विशुद्ध नयाँ कार्यक्रम, नेपालको इतिहासमा अन्तर्राष्ट्रिय डेरी प्रदर्शन यो पहिलो कार्यक्रम हो।
यो कार्यक्रमको विभिन्न कार्यक्रम अन्तर्गत यो गाई प्रतियोगिता कार्यक्रम गर्ने क्रममा छौँ। अर्कोतर्फ हाम्रो हाजिरी जवाफ प्रतियोगिता चलिराखेको छ र फेरि आजै हामी अर्को प्रदेश प्रदेशबाट छानिएर आउनुभएका सहकारीहरूलाई सहकारी सम्मान कार्यक्रम पनि गर्दैछौँ, कृषक सम्मान कार्यक्रम पनि गर्दैछौँ आजै। र आज यहाँ उपस्थित भइरहँदाखेरि जुन हिसाबले कृषकहरूको उपस्थिति भएको छ, प्रतियोगिताको लागि आउनु भएको छ, सम्पूर्ण कृषक साथीहरूलाई आयोजकको तर्फबाट धेरै धेरै स्वागत गर्न चाहन्छु, धन्यवाद। अनि यहाँहरूलाई बधाई पनि भन्न चाहन्छु। यहाँहरूले नेपालमा यो किसिमको गाई पाल्नु भएको छ। म पनि गाई पाल्ने किसान हो, 65वटा गाई मैले पनि पालेको छु। तैपनि मैले मेरो गाई चाहिँ मैले यहाँ ल्याउन सकिनँ, 3-4 दिन जति भयो, लगभग घरै गएको छैन भन्दा पनि हुन्छ। तैपनि हाम्रो नेपालमा पनि यतिको गाई छ, हामीले युट्युबमा देखेको गाई र यसमा केही पनि फरक छैन होला भन्ने मैले बुझेको छु। हामीले देखेको पनि यही नै थियो र यो हाम्रोमा छैन, छ कि छैन भन्ने नै थाहा थिएन भने आज रहेछ भनेर हामीले चाहिँ प्रमाणित गरेका छौँ। र हामी यस्तो किसिमको एक्सपो हेर्नलाई पन्जाबतिर दौडिने, दिल्लीतिर दौडिने अहिले पनि आकर्षण छ। केही साथीहरू किसानको दुध लिएर गएर उद्योग चलाउने तर यहीँको हाम्रो कार्यक्रममा नआउने उद्योगी साथीहरू पनि धेरै देखिराखेको छु। हेर्नुहोस्, नेपालमा पनि यतिको गाई छ, यतिको गाई पाल्ने किसान छ। अब हामीले नेपाललाई नै पन्जाब बनाउनु छ, यसलाई नै हामीले अरू विदेशी मुलुक बराबरको अवस्था सिर्जना गर्नु छ, डेरी उद्योगलाई अन्तर्राष्ट्रिय स्तरमा हामीले स्थापित गर्नु छ र हामीले उत्पादन गरेको वस्तुलाई निर्यात गर्नु जरुरी छ। यिनै जम्मा दुईटा कुरा हो, टेक्नोलोजीको विस्तार गर्ने, हामीले पशुपालन गरेको डेरी उद्योगको नयाँ प्रविधिमा लगेर जोड्ने र हाम्रो उत्पादन विगत 2 वर्षदेखि हामीले दुध बेच्न गाह्रो भएको छ, दुध बेच्न गाह्रो भएको छ, बेचेको दुधको पैसा आउन गाह्रो भएको छ, त्यसलाई मध्यनजर गर्दै त्यसलाई केही सपोर्ट हुन्छ भन्ने किसिमले हामीले दुधको बजार विस्तार गर्नका लागि, दुधको उत्पादनलाई निर्यात गर्नको लागि सपोर्ट हुन्छ भन्ने किसिमले चितवन जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घ र चितवन उद्योग सङ्घको संयुक्त आयोजनामा राष्ट्रिय दुग्ध विकास बोर्ड सहआयोजकको रूपमा रहेर कृषि मन्त्रालय प्रवर्तकको रूपमा रहेर हामीले यो आज चौथो दिनमा हामी आइपुगिराखेका छौँ। भोलि यसको समापन हुँदैछ र अन्तमा यहाँ उपस्थित हुने सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सहभागी किसान साथीहरू पहिला, दोस्रो, तेस्रा हुने कुरा आफ्नो ठाउँमा छन्, तथापि यहाँहरू सबैजना पुरस्कृत भइसक्नु भएको छ, सबै पहिला भइसक्नु भएको छ। यो कार्यक्रममा सहभागी भइदिनु भयो, धेरै खुसी लागेको छ। आउँदा दिनहरूमा अझ हामीले योभन्दा राम्रो गर्दै जानु छ र यो कार्यक्रम सम्पन्न गर्दै गर्दा राष्ट्रिय दुग्ध विकास बोर्डको कार्यकारी निर्देशकज्यूले लगातार एक दिन पनि नछुटाइकन हामीलाई साथ दिइराख्नु भएको छ। मन्त्रालयबाट डाक्टर शरण पाण्डेज्यूले हामीलाई साथ दिइराख्नु भएको छ। यहाँहरू आज मैले देखिरहेको छु एनएलबिओ पोखराबाट पाल्नु भएको छ, बन्दीपुर बाख्रा फार्मबाट पनि पाल्नु भएको छ, रामपुरबाट सम्पूर्ण टिमहरू यहाँ आउनु भएको छ। यसले हामीलाई एकदमै हौसला मिलेको छ। पुरानो पुरानो गाई पाल्ने साथीहरू, हाम्रो चेतप्रसाद ढकाल लगायत विभिन्न साथीहरू यहाँ उपस्थित भइरहँदाखेरि साह्रै खुसी लागेको छ। मैले धेरै बोलिरहँदा गाईलाई अप्ठ्यारो परिसकेको छ। सम्पूर्णमा डाक्टर साहब लगायत सम्पूर्ण अर्गनाइजेसनहरू, हामी सरोकारवाला सबैलाई यो कार्यक्रम सफल बनाउनको लागि सहयोग गरिदिनु भएकोमा यहाँलाई फेरि पनि धन्यवाद दिँदै स्वागत गर्दै मेरो मन्तव्य यहीँ अन्त गर्छु। हस्, धन्यवाद।
रामपुरका प्रमुख आदरणीय देवी अधिकारी सर, यहाँलाई मैले आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी last but not least हाम्रो यज्ञराज पाण्डे सर, उहाँको साथ यो सहयोग बिना चाहिँ सायद मैले यो कर्मचारीको तर्फबाट लिड गरिरहँदाखेरि उहाँको साथ बिना चाहिँ यो कार्यक्रम गर्ने हौसला आउँदैन थियो। यज्ञराज पाण्डे सर, मैले यहाँलाई धेरै धेरै एकदमै धेरै सम्झेको छु। र अब भने चाहिँ हामीले फर्मल कार्यक्रमलाई यहीँनिर सक्नेछौँ, किन भन्दा प्राविधिक काम बाँकी नै छ। राष्ट्रिय दुग्ध विकास बोर्डका कार्यकारी निर्देशक डाक्टर राजेन्द्र प्रसाद यादवज्यूलाई हाम्रो निर्णायकज्यूहरूलाई चाहिँ फाइल हस्तान्तरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। मैले नाम यहाँनिर वाचन गर्नेछु। प्रमुख निर्णायकज्यू हाम्रो गाई प्रतियोगिताका प्रमुख निर्णायक हुनुहुन्छ कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुरका एसोसिएट प्रोफेसर डाक्टर गोकर्ण गौतमज्यू, यहाँलाई आफ्नो जिम्मेवारी लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यूले हाम्रो निर्णायकज्यूलाई माला लगाइदिनु हुनेछ। त्यसै गरी गाई प्रतियोगिताका निर्णायक हुनुहुन्छ गाई अनुसन्धान कार्यक्रम रामपुर। हाम्रो गाई अनुसन्धान कार्यक्रमका प्रमुख देवी अधिकारीज्यूलाई माला लगाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हेलो।
हस्तान्तरण गरिदिनु हुन आयोजक संस्थाका आदरणीय अध्यक्ष मदन घिमिरेज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालिका प्रमिला थापा पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद प्रतिभा म्याडम। अब हामीले यो कार्यक्रमको बिचको सेसन निर्णायक मण्डलहरूलाई माइक ह्यान्डओभर गर्दैछौँ। यसपछि चाहिँ उहाँहरूले यो ह्यान्डओभर लिनुहुनेछ। त्यसपछि उहाँहरूको निर्णायकको निर्णय आइसकेपछि हाम्रो प्रमुख अतिथिज्यू लगायत विजेता किसान साथीहरूलाई सम्मानित गर्दै पछि दोस्रो तेस्रो सेसनमा, यो टेक्निकल सेसनपछि तेस्रो सेसनमा मात्रै हामीले कार्यक्रम समापन गर्ने कुरो राख्दै मैले निर्णायक प्रमुखज्यूलाई चाहिँ माइक्रोफोन र अबको स्टेजमा स्टेप ह्यान्डओभर गर्न चाहन्छु। अबको टेकओभर सरले लिनुहुनेछ। Thank you.
सङ्घ र चितवन डेरी एसोसिएसनको संयुक्त आयोजनामा सञ्चालित यो अन्तर्राष्ट्रिय डेरी प्रदर्शनीमा आज हामी National Dairy Cattle Show Competition राष्ट्रिय गाई प्रदर्शनी प्रतियोगिता गर्दैछौँ। र मैले सबैको नाम चाहिँ लिन सकिनँ, अहिले छोटो गराउन चाहेँ। सम्पूर्णमा हामीहरूको सम्पूर्ण यो मूल्याङ्कनकर्ता निर्णायककर्ताको निर्णायक टिमको तर्फबाट हार्दिक नमस्कार। र हिजो पनि हामीहरूले अधिकांश यहाँ जुन प्रतियोगितामा आउनुभएका चाहिँ कृषक दाजुभाइ दिदीबहिनीहरूलाई यो प्रतियोगिता सम्बन्धी नियमहरू ल्याउने कसरी र हामीले कसरी चाहिँ यसको मूल्याङ्कन गर्छौँ भन्ने कुरा केही हद कुराहरू हामी प्रश्न पारिसकेका छौँ। र आज त्यही कुरालाई अलिकति मैले चाहिँ थप जोड दिन चाहेँ। हामीहरूले चाहिँ डेरी गाई पाल्नुको उद्देश्य भनेको हाम्रो एकमात्र उद्देश्य, प्रमुख उद्देश्य भनेको चाहिँ दुध उत्पादनको लागि हो। त्यसो हुँदा हामीहरूले चाहिँ यो मूल्याङ्कनको क्रममा हामीले हेर्ने भनेको अब आज हामीले दुध उत्पादन चाहिँ प्रत्यक्ष हेर्न सक्दैनौँ, तर दुध उत्पादनसँग सम्बन्धित त्यो गाईको गुणहरू कस्तो छ त्यो गुणहरूको आधारमा चाहिँ उत्कृष्ट गाईलाई चाहिँ हामी छान्नेछौँ। र गाईले धेरै दुध दिँदैमा सबभन्दा बेस्ट हुन्छ भन्ने छैन, त्यो मात्रै होइन, हामीसँग थुप्रै आधारहरू हुन्छ। गाईको शारीरिक बनावट, गाईको थुनेलो लाग्ने सम्भावना कस्तो छ, त्यस्तै गरेर गाईलाई ब्याउनको लागि कतिको गाह्रो पर्छ, सजिलोसँग ब्याउँछ कि अथवा डिस्टोसिया भन्छ, गाईलाई ब्याउन समस्या आउने त्यस्ता किसिमका समस्याहरू देखिने, त्यसको बनावट छ कि लगायत थुप्रै किसिमका त्यो विशेषताहरू हुन्छ। त्यो विशेषताको आधारमा 100 पोइन्टको आधारमा हामीहरूले चाहिँ छुट्टा छुट्टै 4जना मूल्याङ्कनकर्ताहरूले चाहिँ हामी मूल्याङ्कन गर्नेछौँ। आशा छ सबैको गाई एक से एक राम्रो होस्। हाम्रो मूल्याङ्कन हामीहरूले चाहिँ आफ्नो ज्ञान र अनुभवले सकेसम्म चाहिँ हजुरलाई चाहिँ न्यायोचित किसिमको चाहिँ मूल्याङ्कन गर्नेछौँ। र योभन्दा हामी चाहिँ मूल्याङ्कन गर्ने क्रममा सुरुमा हरेक गाईको डिफ्रेन्ट एङ्गलबाट हामी गाईहरू चाहिँ हेर्छौँ र अन्त्यमा चाहिँ गाईलाई चाहिँ केही अलिकति हिँडाउनु पर्ने हुन्छ लाइनमा, र सुरुमा हिँडाउँदा अलिकति डिस्टर्बेन्सेस हुन्छ कि भन्ने हिसाबले हामीले अरू सबै मूल्याङ्कन गरिसकेपछि हिँडाउने कामलाई चाहिँ लास्टमा गर्ने चाहिँ योजना गरेका छौँ। वान बाई वान हामीहरू चाहिँ हजुरहरूको गाईमा आउनेछौँ र केही जानकारीहरू हजुरबाट लिनेछौँ। हामी आउने बेला त्यो गाईको उसमा बसिदिनु होला, साइडमा बसिदिनु होला। सरी, हजुर, त्यसको उचाइ जस्तै अब होलिस्टिन फ्रिजियनको र गिरकोमा एउटै किसिमको चाहिँ त्यो मेजरमेन्टहरू हुनुपर्छ भन्ने छैन। त्यो गाईको जात अनुसारको मेजरमेन्ट त्यो स्ट्यान्डर्डमा छ कि छैन त्यो आधारमा चाहिँ मेजर गर्ने हो। र त्यसको चाहिँ सर्टेन पोइन्ट छ, अलिकति मात्रै थोरै नम्बर छ, त्यो नम्बर पनि भएको भएर त्यो काम चाहिँ चाँडै सिद्धियोस् भनेर हामीहरूले चाहिँ हाम्रो भाइ बहिनीहरूलाई चाहिँ यो मेजरमेन्ट लिन लगाइराखेका छौँ र त्यसलाई पछि हामीले चाहिँ यसमा उतार्छौँ। र अरू चाहिँ हामी निर्णायक मण्डलहरू चाहिँ गएर हरेक गाईको छुट्टा छुट्टै यस्तो किसिमको सिट छ, 100 मार्क्सको हुन्छ र यो 100 मार्क्समा चाहिँ थुप्रै पोइन्टहरू छ, त्यो पोइन्टहरू एक बाई एक पोइन्टहरूको आधारमा चाहिँ नम्बर दिन्छौँ। र त्यो नम्बर भइसकेपछि पछि हामीहरूले चाहिँ गरिसकेपछि हामी यो चाहिँ पब्लिसाइज गर्नेछौँ है। यति भन्दै अब हामी चाहिँ गफगाफ धेरै नगरौँ, काम नै सुरु गरौँ भन्ने।
छ। धेरै धेरै बधाई छ गौरव सहकारी संस्थालाई। र अब प्रश्न रोज्ने पालो समूह नम्बर 4 गङ्गानगर दुग्ध सहकारी संस्था। कति भन्नुभयो? 7, लकी नम्बर 7 उहाँले छान्नु भएको छ। प्रश्न ध्यान दिनुभयो। दुध र दुधका गुणबाट बनेका वस्तुहरूको गुणस्तर नियन्त्रण। गलत जवाब। प्रश्न 5, समूह नम्बर 5। गलत जवाब। प्रश्न 5, समूह नम्बर 6। गलत जवाब। प्रश्न 5 भएको छ। गलत जवाब। प्रश्न 5। गलत जवाब। प्रश्न 5। एकदमै गलत जवाब दिनुभएको छ है। र अब प्रश्न जान्छ समूह 1लाई। हजुर, गलत जवाब। प्रश्न 5।
तल हेरेर हिँड है त, गोबरमा टेक्ला।
गलत जवाब। प्रश्न 5। गलत जवाब। प्रश्न 5। टाइम अफ। प्रश्न 5 11 नम्बर समूहलाई। 17 नम्बर है त। 17 नम्बरको प्रश्न एकदमै ध्यान दिएर सुनिदिनु होला। समय समाप्त भएको छ। प्रश्न 5। गलत जवाब। प्रश्न 5। विशेष रूपमा पास होला। एकदम समूह नम्बर 14लाई। र अब पालो रहेको छ समूह नम्बर 13 श्री उज्जवल सहकारी दुग्ध सहकारी संस्था। नम्बर 3 रोज्नु भएको छ। प्रश्न ध्यान दिएर सुन्नुहोला। प्रश्न 5। प्रश्न 5। प्रश्न 5 अर्को समूहलाई। बाँकी छ हामीसँग 6, 8। नेपालको पहिलो डेरी सहकारी संस्थाको नाम के हो? नेपालको पहिलो डेरी सहकारी संस्थाको नाम के हो? प्रश्न 5 11 नम्बर समूहलाई। एकदमै गलत जवाब। प्रश्न 5 अर्को समूहलाई। दुग्ध विकास संस्थान। जवाब गर्नुहोला। अगाडि आउनुहोस्। अघि सही जवाब। खातामा आफ्नो 5 अङ्क जोड्न सफल हुनुभएको छ। समूह नम्बर गलत जवाब। प्रश्न 5 11 नम्बर समूहलाई। एकदमै सही जवाब।
त्यसरी हामीलाई
अब हाम्रो आजको दोस्रो राउन्ड सुरु हुन लागिरहेको छ र दोस्रो राउन्डको लागि पनि यहाँहरू सबै।
नम्बर 3 र 5 रोक्नु भएको छ 35। ध्यान दिएर सुन्नुहोला। श्री स्वस्थानी कथा कुन?
गौरी पुराणबाट।
गलत जवाब। भर्खरै स्वस्थानी सकिएको छ र स्वस्थानी पढ्नेहरूलाई सजिलै थाहा छ है यो। यतापट्टि पनि जाउँ न है, एक राउन्ड यतापट्टि जाउँ, एक राउन्ड यतापट्टि, एक राउन्ड यतापट्टि। हाम्रो ग्रे र ब्ल्याक ज्याकेट 49, 4 र 9 है। प्रश्न ध्यान दिएर सुन्नुहोला। कसको हो यो? ओहो, लक्की हुनुहुन्छ हाम्रो 7 नम्बर है। प्रश्न एकदमै सजिलो, ध्यान दिएर सुन्नुहोला। फाल्गुन कृष्ण। पहिले हात नउठाइदिनुहोस् न अडियन्स, अलिकति सही।
गाईको लागि हामीलाई पनि चिन्ता भइरहेको छ, हामीले देखिरहेका छौँ गाईहरूलाई दुध दुहुनु पर्ने बेला भइसकेको छ, गाह्रो भइसकेको छ गाईलाई भन्ने बुझेका छौँ। त्यस कारणले सरहरूले त्यहाँ फाइनल रिजल्ट तयार गर्दै गर्दाखेरि मैले यहाँनिर चाहिँ हजुरहरू सहभागी सबैलाई प्रमाणपत्रको लागि व्यवस्थापन गर्दैछु। मैले चितवन उद्योग सङ्घका आदरणीय अध्यक्षज्यूलाई देखिरहेको छैन, सरलाई मैले यहीँबाट बोलाइरहेको छु, सर आउनुहुनेछ। हामीले सहभागी सबैलाई क्रमैसँग सहभागिताको प्रमाणपत्र दिनेछौँ। त्यसपछि हामीले नियमअनुसार दिने भनेको प्रथम, द्वितीय र तृतीयलाई चाहिँ पुरस्कारको राशि पनि दिनेछौँ। यहाँहरूलाई धैर्यताका साथ रहिदिनु हुन अनुरोध गरेको छु मैले। एकदमै छिटो हामी यहाँबाट निस्किनेछौँ। उत्पादक सहकारी सङ्घ लिमिटेडका आदरणीय अध्यक्ष किशोर बगालेज्यूलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी चितवन उद्योग सङ्घका उपाध्यक्ष एवं प्रदर्शनी विभागका प्रमुख आदरणीय गजेन्द्र अधिकारीज्यू, यहाँलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी चितवन जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घ लिमिटेडका सञ्चालक एवं राष्ट्रिय गाई प्रतियोगिताका संयोजक आदरणीय युवराज थापाज्यू, यहाँलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। अन्य सबैजनालाई ससम्मान मैले जहाँ जहाँ हजुरहरूलाई अनुकूल हुन्छ त्यसरी नै बस्नका लागि मैले हार्दिक अनुरोध गर्दछु। सबैजना किसानहरूलाई एकमुष्ट रूपमा चितवन उद्योग सङ्घ र चितवन जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घको तर्फबाट शिर झुकाएर नमन र यहाँहरूलाई धेरै धेरै सम्मान। एकचोटि किसानकै सम्मानमा सबैजनालाई ताली बजाइदिनु मैले हार्दिक अनुरोध गर्दछु। हाम्रो क्रम सङ्ख्याको आधारमा मैले यहाँनिर बोलाइरहेको छु। भरतपुर 8मा रहेको आदर्श पशुपालन तथा दुग्ध खरिद बिक्री केन्द्रका आदरणीय कृषक शिवलाल कणेल सर, यहाँलाई सहभागिताको प्रमाणपत्र लिइदिनु हार्दिक अनुरोध गर्दछु। हाम्रो अध्यक्ष द्वय मदन सर, अर्थतन्त्रमा समृद्धि अन्तर्राष्ट्रिय डेरी प्रदर्शनी 2082 चितवन प्रदर्शनी केन्द्र भरतपुर 10 प्रदर्शनी मार्ग चितवन 2082 माघ 25 देखि 29 गतेसम्म सहभागिता प्रमाणपत्र चितवन उद्योग सङ्घ र चितवन जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घ लिमिटेडको संयुक्त आयोजना तथा नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय मिति 2082 माघ 25 गतेदेखि 29 गतेसम्म चितवन प्रदर्शनी केन्द्र भरतपुर चितवनमा सञ्चालन भएको अन्तर्राष्ट्रिय डेरी एक्सपो 2082 अन्तर्गत चौथो दिन आयोजित राष्ट्रिय गाई प्रदर्शनी प्रतियोगितामा सहभागिता जनाउनु भएकोमा आदर्श पशुपालन तथा दुग्ध खरिद बिक्री केन्द्रका सञ्चालक भरतपुर 8 चितवन निवासी श्री शिवलाल कणेलज्यूलाई सधन्यवाद प्रमाणपत्र प्रदान गरिएको छ। श्री युवराज थापा संयोजक, श्री डाक्टर गोकर्ण गौतम संयोजक निर्णायक मण्डल, डाक्टर राजेन्द्र प्रसाद यादव कार्यकारी निर्देशक राष्ट्रिय दुग्ध विकास बोर्ड, डाक्टर दीपक खराल प्रमुख अतिथि उद्घाटन समारोह, सचिव हुनुहुन्छ उहाँ पशु विकास नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालयबाट, किशोर बगाले अध्यक्ष चितवन जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घ लिमिटेड, श्री मदन घिमिरे अध्यक्ष चितवन उद्योग सङ्घ भरतपुर 10 चितवन निवासी पम्फा भट्ट ढकालको नाममा रहेको यो फर्ममा आज किसानको रूपमा चाहिँ अर्जुन ढकाल सर आउनुभएको छ। अर्जुन ढकाल सरलाई सहभागिताको प्रमाणपत्र लिइदिनु हार्दिक अनुरोध गर्दछु। को 4 वर्षको गाई हो। अघि अनौपचारिक रूपमा कुरा गर्ने क्रममा पनि कति रत्नगर 15बाट कालिका पशु विकास केन्द्रका चेत प्रसाद ढकालज्यूलाई सहभागिताको प्रमाणपत्र लिइदिनु हार्दिक अनुरोध गर्दछु। भइरहेको तपाईँ हामी नै हो, काहीँ न काहीँ तपाईँ हाम्रो बुवा आमा हुनुहुन्छ, काहीँ न काहीँ तपाईँ हाम्रो दाई भाइ हुनुहुन्छ। नवदुर्गा कृषि फर्मका तुलसीराम कणेल सर आइपुग्नु भएको छ। उहाँलाई सहभागिताको प्रमाणपत्र लिइदिनु हार्दिक अनुरोध गर्दछु। समयको चाहिँ पाबन्दीलाई ख्याल गरेर अर्को नाम पढेँ। रत्नगर 16 निवासी 16मा रहेको गङ्गा जमुना कृषि फर्मबाट युवराज थापा सरलाई चाहिँ सहभागिताको प्रमाणपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँले चाहिँ खास गाई नल्याउने नै भन्नुभएको थियो, हामीले सहभागिताको लागि चाहिँ ल्याउनुपर्छ, संयोजकको गाई पनि हेर्नु पर्यो भन्ने हिसाबले ल्याएका छौँ। युवराज सरलाई सहकारीबाट प्रतिनिधिज्यूलाई सहभागिताको प्रमाणपत्र लिइदिनु हार्दिक अनुरोध गर्दछु। छैन गङ्गानगर दुग्ध उत्पादक सहकारी संस्था। त्यस्तै गरी लिमिटेडमा आबद्ध हुनुहुन्छ। उहाँको गाईको नाम गाजली हो। उहाँको होलिस्टेन जातको गाई हो भने उहाँको गाई 3 वर्षको छ। गाजली गाईका मालिक हाम्रो ज्योति बस्नेत सरलाई हामी सहभागिताको लागि हार्दिक बधाईसहित सम्मान व्यक्त गर्दछौँ। त्यसै गरी हाम्रो भरतपुर 4मा रहेको छ तुलसीराम कणेल सर, यहाँलाई सहभागिताको प्रमाणपत्र ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। क्रस 4 वर्षको गाई यहाँहरूले देखिसक्नु भएको छ, वर्षको छ। त्यस्तै गरी उहाँलाई पनि धेरै बधाई र सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो खैरेनी 4 चैनपुरबाट मिरा दिदी एग्रो फार्ममा रहेको यो मिरा दिदी एग्रो फार्मबाट लक्ष्मण घिमिरे सर आउनु भएको छ। लक्ष्मण घिमिरे सरलाई सहभागिताको प्रमाणपत्र लिइदिनु हार्दिक अनुरोध गर्दछु। उहाँ भरतपुर 15 मङ्गलपुरबाट सुजन ढकालजी आउनुभएको छ, अभ्युदय दुग्ध उत्पादक छ। उहाँ चाहिँ एउटा प्रतिनिधि पात्र भएर आउनुभयो। सबै किसानको तर्फबाट तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद छ।
र थोरै भन्छु यसको बारेमा, मलाई मात्र धन्यवाद, सबैलाई धन्यवाद, विशेष किसानहरू छ नि, र एक फोनमा चाहिँ मान्नुहुने किसान चाहिँ उहाँ हो कि।
त्यसै गरी
धन्यवाद।
हो उहाँको गाईको जात चाहिँ होलिस्टेन र यो गाई चाहिँ 3 वर्षको छ। उहाँले कावासीदेखि अनुरोध गरेर दुग्ध उत्पादक सहकारी सङ्घ लिमिटेड हो, तपाईँहरूकै हितका लागि भनेर सङ्गठित एउटा संस्था हो। मोहन आलेज्यू पनि कुनै पनि सहकारीमा आबद्ध हुनुहुन्न रहेछ। उहाँको गाईको नाम पनि गिर, जात पनि गिर। उहाँको गाई 5 वर्षको रहेको छ। उहाँको गाई दोस्रो बेतको गाई 5मा रहेको छ। उहाँ चाहिँ तोरीखेत दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडमा आबद्ध हुनुहुन्छ। उहाँको गाईको नाम ओजेली हो। आफ्नो प्रमाणपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो प्रमाणपत्र हाम्रो मायाको सिम्बल मात्रै हो सर। धेरै धेरै माया र सम्मान छ यहाँलाई।
गर्नुभएको छ। ल, धेरै धेरै बधाई। म तेस्रो नम्बरको चाहिँ विजेताको नाम घोषणा गर्न गइरहेको छु।
हात थोरै तल गरिदिनु न।
उहाँ हुनुहुन्छ मिस्टर चेत प्रसाद ढकालज्यू। श्री चेत प्रकाश ढकालज्यू, चेत प्रसाद ढकालज्यू। ताली, अलि जोरदार ताली लगाउन। अघि नै मैले भने अब first, second, third, fourth, fifth हुने गाईहरूको चाहिँ नम्बरको डिफरेन्स त्यति धेरै छैन, तर पनि यो हाम्रो बाध्यता चाहिँ होइन, अब मूल्याङ्कनमा जे आयो त्यही कुरालाई चाहिँ हामीले पारदर्शी हिसाबले राखेका छौँ।
यता हेरिदिनु त।
र तेस्रो पुरस्कारको राशि रहेको र त्यसै गरी दोस्रो नम्बरमा रहनुभएको छ शिवप्रसाद पौडेल सर। श्री शिवप्रसाद पौडेलको गाई चाहिँ दोस्रो नम्बरमा आउन सफल भएको छ र उहाँको गाई शिवप्रसाद पौडेल, धेरै बधाई। र उहाँको चाहिँ पुरस्कारको राशि भनौँ पहिलो नम्बरमा रहेको गाई छ श्री अर्जुन ढकालज्यूको गाई रहेको छ। धेरै धेरै बधाई छ श्री अर्जुन ढकाल। युवा जेनजी हुनुहुन्छ सायद, होइन? धेरै धेरै बधाई छ। अहिले अब यो जमाना नै जेनजीको जमाना छ, गाईको उत्कृष्ट जेनजी भूमिका दिनुभएकोमा आयोजक कमिटीलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
विजेता सम्पूर्ण किसान साथीहरूलाई धेरै धेरै बधाई। किसान दाजुभाइ साथीहरू, कोही साथी हुनुहुन्छ, कोही भाइ हुनुहुन्छ, सबैजनालाई धेरै धेरै बधाई। अनि एकचोटि फर्स्ट सेकेन्ड थर्डलाई चाहिँ ग्रुप फोटोको लागि मैले आग्रह गर्दछु। फर्स्ट सेकेन्ड थर्ड हुने साथीहरूलाई ग्रुप फोटोको लागि आग्रह गर्दछु। एकचोटि ग्रुप फोटोको लागि मैले आग्रह गर्दछु र प्रमाणपत्र पनि, प्रमाणपत्र।
दिनको
तपाईँ कति भयो पशुपालन गर्नुभएको?
मैले पशुपालन गरेको तपाईँको 5-6 वर्ष भयो। म भेटनरी जेटिए पनि हो, भेटनरी कृषि प्राविधिक पनि हो, म आफै प्राविधिक हो।
कतिवटा खाने तपाईँ?
म कहाँ 6वटा छ। रातमा यो चाहिँ सब साइड पेसा, बिहान बेलुका यसो बुल्ने बाटो।
हस्, बधाई।
यो कति पर्ने गाई हो यो? यो चाहिँ मैले किनेर ल्याउँदाखेरि चाहिँ 180मा किनेर ल्याएको हो।
केही फरक पर्दैन क्या।